सल्लाह दिन चाहन्छु। प्रतिगामी जसलाई हामी भन्छौँ, राजावादीहरूको वितण्डा सुरु भयो। सरकार भने मूक दर्शक बनेर बस्यो। राजतन्त्रको गतिविधि, राजावादीहरूको गतिविधि जति बढे पनि त्यसको भण्डाफोर गर्ने, विरोध गर्ने, त्यसको विरुद्ध जनमत तयार पार्ने काममा सरकार बिल्कुल गैर जिम्मेवार देखा पर्यो र हामी बाध्य भएर त्यसको प्रतिवाद गर्नको लागि हामीले केही समय अभियानलाई रोकेर राजावादीहरूको वितण्डा प्रतिगमनका विरुद्ध हामीले काठमाडौँमा देखिहाल्नुभयो चैत्र 15 गते झन्डै 1 लाख भन्दा बढी जनतालाई उतारेर त्यसको भण्डाफोर हामीले गर्नु पर्यो। यथास्थितिवादी र प्रतिगामीहरूको बीचमा कहीँ न कहीँ साँठगाँठको सम्भावना देखा पर्यो। तपाईहरुले देख्नुभयो चैत्र 15 गतेको मुख्य ब्यानर नै हामीले यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध विरोध प्रदर्शन र सभा भनेर हामीले राख्यौँ र त्यो विशाल प्रदर्शन अहिलेको सापेक्षतामा त्यो प्रदर्शनले राजावादीहरूको हरकतहरूलाई, राजावादीको प्रतिगामी षड्यन्त्रलाई राम्रैसँग प्रतिवाद गर्यो, जवाफ दियो र उनीहरू यति उत्तेजित हुने स्थितिमा पुगे कि अब जनमत आफ्नो पक्षमा छैन भन्ने देखिएपछि थोरै मान्छे तिनकुनेमा उतारेर अनि वितण्डा जो पहिला हामीले भोगेको पञ्चायत कालमा मण्डलहरूको गुण्डागर्दी, आतङ्क भने जस्तै त्यहाँ हत्या, हिंसा, आगजनी, लुटपाट सबै चित्रहरू देखियो। को हो राजावादी भन्ने कुरा पनि जनताले राम्रोसँग थाहा पायो र गणतन्त्रवादीहरू कति अनुशासित हुन्छन्, कति संयमित छन् र कसरी विशाल जनमत गणतन्त्रवादका पक्षमा छ भन्ने कुरा समाजवादी मोर्चाको नामबाट हामीले आयोजना गरेको कार्यक्रमले प्रश्न पार्यो। जब राजावादीहरूको वितण्डा र तिनको आततायी क्रियाकलापको भण्डाफोर भएपछि हामीले फेरि यो अभियानलाई निरन्तरता दियौँ। अब हामीले राजावादीहरूका विरुद्ध गरेको, प्रतिगामीहरूका विरुद्ध गरेको प्रतिवाद सायद अहिलेको भ्रष्टाचारीहरूको सरकारलाई चाहिँ केही न केही राहत पुगेको जस्तो हामीले महसुस गर्यौँ। उनीहरूप्रति बढ्दै गरेको आक्रोशलाई हामीले प्रतिगामीहरूको, राजावादीहरूको निरङ्कुशतावादी हरकतको भण्डाफोर गरिदिँदा सरकारलाई केही न केही थोरै भए पनि राहत महसुस गर्यो। र तपाईहरुले सुन्नुभयो, यिनै प्रधानमन्त्री म सुन्दैछु आज पोखरा नै आएका थिए कि के थिए, तिनैले प्रतिनिधि सभामा भनेका थिए भव्य र सभ्य सभा हामीले आयोजना गरेको प्रतिगामी विरोधी चाहिँ सभालाई भनेर पनि बोलेका थिए। म सुन्दैछु आज आएर राजासँग मिल्ने अभियान हो प्रचण्डको भनेर पनि कहीँ न कहीँ बोलेरै भन्ने सुन्छु। म त अरू अहिले त अरू धेरै भन्नु छैन। यदि त्यसै भनेको हो भने म प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन चाहन्छु।